यिनीलाई किन सताउँछौ? लड्ने हो भने मसँग लड। अनि मधु कैटभ नाम गरेका दुईटै दानवहरूले भन्न थाले, तिमी हामीसँग के लडौला, हामी त अजर अमर भइसकेका छौँ। हामीले पनि परम भगवती माताको आराधना गरेर कहीँ पनि नमर्ने वरदान पाइसक्यौँ। जलमा पनि मर्दैनौँ, थलमा पनि मर्दैनौँ, आकाशमा पनि मर्दैनौँ, त्यस्ता प्रकारको वरदान पाइसकेका छौँ। विष्णुले भन्नुभयो, लडौँ लडौँ, हामी लडौँ। पञ्चवर्ष सहस्राणि बाहु प्रहरणो विभु, 5000 वर्षसम्म उहाँहरूको युद्ध हो, मधुकैटभ र भगवान विष्णुको युद्धमा भगवानले विजय गर्न सक्नु भएन। अब म त थाकेँ बाबुहरू, म केही छिन बस्छु अनि लडौँला भन्नुभयो। अनि मधु कैटभ नाम गरेका दानवले भन्न थाले, तिमी के को लड्ने? तिमी वरदान दिने भन्छौ हामीलाई, जो बलियो हुन्छ उसको वरदान लागू हुन्छ, कमजोरको वरदान लागू हुँदैन। तिमी कमजोरी भइसकेको छौ। अनि राजनीतिले के भन्छ? उसैको शस्त्रले उसैलाई मार भन्छ राजनीतिमा, उसैको परिवार फुटाएर उसैलाई नाकाम गरिदे भन्छ। राजनीति शास्त्र भनेको त्यस्तो शास्त्र हो। बिस्तारै गधालाई गाई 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 भनेर 1000 जनालाई गाई भन्न लगाइन्छ, अनि त्यो हेर्नेहरूले हेर्दा पनि गधा पनि गाई जस्तो देखिने बनाइदिन्छ। किनकि हाम्रो मन परिपूर्ण त्यतैतिर छ भने त्यो स्वरूप पनि त्यस्तै भन्छ। भनेदेखि अब भगवान विष्णु त संसारको नीतिको पहिलो पुरुष हुनुहुन्छ। उहाँले विचार गर्नुभयो, अब म यिनैसँग वरदान मागौँ कि त भन्ने विचार के गर्नुभयो, तत्काल भगवती महामाया मधु र कैटभ नाम गरेका दानवको शरीरभित्र प्रवेश गरिदिनुभयो। त्यसैले शरीरमा देवता आयो भनेर खुसी नहुनुहोस्। कुनै समयको आएको देवता मार्नको लागि आउँदो रहेछ, कुनै समयमा बचाउनको लागि। तर अहिले जो महामाया दानवहरूको हृदयमा प्रवेश गर्नुभयो, उनको रक्षा गर्नको निमित्त होइन, संहार गर्नको निमित्त लाग्नुभयो। अनि भगवान विष्णु त भयानक बाटो हुनुहुन्छ। उहाँले के भन्नुभयो? भवेता मध्यमे तुष्टौ मम बद्ध बुभाव, तिमी दुईटैको मृत्यु हवस्। वचन हारेको हुनाले अब मृत्यु स्वीकार्यौँ हामी। ध्रुवलोक भनेको ध्रुवको नामको लोक, कुनै एउटा सहर व्यक्तिको नामको सहर हो भने त्यो व्यक्ति र सहर फरक हुन्छ। त्यस्तै प्रकारले हामी जगदम्बाको कृपाबाट भगवान विष्णुले नाश गरिदिनु भयो। यो कुरा जगत जननीको उत्पत्तिको कुरा र उहाँको मायाबाट भ्रमित भएका दानवहरूको विनाशको सम्पूर्ण कथा तिमीलाई सुनाइसकेको छु। अब के सुन्ने इच्छा छ भनेर सोध्नु भएको छ। र अब ऋषिले के प्रश्न गर्दै हुनुहुन्छ? अनि देवता र असुरको त ठुलो युद्ध भएको थियो तरी, अनि त्यो सानोतिनो वर्षको पनि होइन, 100 वर्षसम्म युद्ध चलिरहेको थियो अरे। त्यो युद्ध कसरी चल्यो भनेर सोधिएको छ। र यसपछि महिषासुरको प्रसङ्ग आउँदैछ, त्यो प्रसङ्गलाई हामी चाहिँ अगाडि हिँड्नेछौँ, केही छिनपछि भन्दैछौँ। तर अहिले हामीले बुझ्ने कुराहरू कुन छ, त्यो कुराहरू हामी भजनको पछि फेरि यहाँहरूलाई स्मरण गराउँदैछौँ। बोलो जगदम्बे माताको, सच्चिदानन्द भगवानको, शिव शङ्कर भगवानको।
अरे म त बस्दिन, म त बस्दिन यो पापी ठामैमा, मलाई लैजाऊ रे वैकुण्ठ धामैमा। म त बस्दिन यो पापी ठामैमा, मलाई लैजाऊ रे वैकुण्ठ धामैमा। म त बस्दिन यो पापी ठामैमा, मलाई लैजाऊ रे वैकुण्ठ धामैमा। म त बस्दिन यो पापी ठामैमा,
खेल्दै बितिगो बाल्य अवस्था, तरुणीतिरको तरुण अवस्था, वृद्ध हुँदामा चिन्ता लेला, हरि भजने कुन हो बेला। यो उसैको रूपान्तरण हो। जब मान्छे जन्मिन्छ, बचपनाका कुराहरू हुन्छन्। बचपना अलि काटिसकेछ भने, तरुण भइसक्यो भने एक अर्कोप्रति आकर्षणको प्रवृत्ति बढ्दछ। त्यो क्रीडारत भइहाल्छ जवानीमा। अनि क्रीडारत हुन्छ। बुढो भएपछि के हुन्छ? वृद्ध तावत चिन्ता मग्न। बुढो भएपछि उसले भोलि गरौँला, तीर्थ भोलि गरौँला, व्रत भोलि गरौँला, पर्सि गरौँला। बुढो भएपछि बुढो भए रामको नाम जप्न पनि सकिन्न, किनकि कतिखेर देलान् र खाम्ला भन्ने भावना हुन्छ, आफ्नो हात खुट्टो चल्दैन र हल्का आनन्द बिना भगवानको नाम पनि उच्चारण गर्न सकिँदैन। त्यसैले हे जीवात्मा, तँ अहिले सोच्ने, कहिले सोच्ने? मान्छेको आयु भनेको कति छ? 100 वर्ष। तर हाम्रो देशको सेरोफेरोमा 68 देखि 70 को आयु मात्र मानिन्छ। अनि त्यसको आधा भाग, दुई भाग गर्नुहोस् त त्यसलाई। आधा रात्रि त मान्छे सुतेकै हुन्छ। अहिलेको त आधा मात्र होइन, 18 घन्टा सुतेरै काट्छन्। अब हामी 35 वर्ष जम्मै हामीसँग थियो, 35 वर्ष त निद्रे खाइहाल्यो 70 वर्षमा। अनि त्योमा पनि हामी 4 घन्टा थप थप गर्दैछौँ। के अरे, 12 घन्टाबाट 16 घन्टामा गइहाल्यौँ। 4 घन्टा मोबाइल आदि अहिलेका साधन स्रोतले खाइहाल्ने भयो। अनि हामीसँग कति बाँच्यो त? 25 वर्ष मात्र आयु बाँच्यो। अब 25 वर्षभित्र के गर्न पर्ने भयो? पढे लेखेर ठुलो बन्न पर्ने, विवाह गर्न पर्ने, बच्चाहरूको पालन पोषण गर्न पर्ने, घर गर्न पर्ने, द्वार गर्न पर्ने, तीर्थ जान पर्ने, व्रत जान पर्ने, आसपासको समाजलाई हेर्न पर्ने, यस्ता अवस्थाहरू हामी कहाँ छन्? सबैसँग छन्, तर हामीले ध्यान मात्र गरेका छैनौँ। त्यसकारण यो चिन्तारूपी शरीरलाई अहिले त चिन्ता त्याग गर्न सकिँदो रहेछ, बुढो भए सकिँदैन। अनि त्यो चिन्ता त्याग बिना हरिको भजन हुन सक्दैन। र हाम्रो समय तालिकामा सबै वस्तुहरू छ, टाइम टेबल, कुन बेलादेखि कहाँसम्म के काम गर्ने, तर ईश्वरको लागि हामीले ठाउँ नै दिएको हुँदैनौँ। सर्वप्रथम हामी ईश्वरलाई चिन्ने प्रयास गर्न पर्दछ। यदि हामीले त्योलाई चिनिसक्यौँ भने बल्ल अरू कार्य हुन्छ। अब यता के सोध्न लाग्नुभयो भने, के अरे, मार्कण्डेय ऋषिले जुन कुरो मेधा ऋषिलाई सुनाउनु भएको थियो, त्यही कुरो मेधा ऋषिले उपस्थित भएका दुईटा राजा सुरथ र समाधि नाम गरेका वैश्यलाई वर्णन गर्दै हुनुहुन्छ। देवता र दानवको युद्ध भने कति? 100 वर्षसम्म। अनि उस समय देवताको राज्य थिएन, दानवको राज्य हुन सुरु भयो। त्यहाँको अधिपति को थिए? महिषासुराणाम अधिपे देवानाम च पुरन्दरे। दानवको राजा महिषासुर थिए, देवताको राजा इन्द्र थिए। तर देवताहरूको बस चलेन। महिषासुरले सम्पूर्ण राज्यहरू आफ्नो बसमा गरिहाल्यो। उच्चैःश्रवा घोडा पनि उसँग, कल्पवृक्ष पनि उसँग, ऐरावत हात्ती पनि उसँग, आफूमा ग्रहण गरिहाल्यो। इन्द्रको ताकत, अग्निको ताकत, यम, वरुण, वायु, कुबेर, दिक्पाल, लोकपाल, साध्यगण, वसुगण सबैको शक्तिलाई आफूले ग्रहण गरेर महिषासुर त्रिलोक विजयी बनिहाल्यो। अब देवताहरू रुँदै रुँदै भगवान ब्रह्मा कहाँ जानुभयो? नारी पनि कसैले जन्माएको नु इन्द्र, अग्नि, यम, वरुण, कुबेर, वायु, दिक्पाल, लोकपाल, साध्यगण, मरुदगण, किमपुरुषहरूबाट आफ्नो आफ्नो किसिमको तेज निस्किन थाल्यो। त्यो तेज निस्किएर विलय भएन, एउटा सेतो पहाड जस्तो अगाडि देखिन थाल्यो। अनि त्यो तेजले क्रमशः के गर्न सुरु गर्यो भने एउटा स्वरूप धारण गर्न सुरु गर्यो। त्यो स्वरूप धारण गर्न सुरु गर्यो। त्यो स्वरूप भनेको पुरुषको स्वरूप नभएर नारीको स्वरूपमा परिवर्तन हुने अवस्था आइपुग्यो। अनि त्यो तेजले अलग अलग देवताहरूको अलग अलग तेजले अलग अलग अङ्ग बन्न सुरु भए। प्रत्येक देवताको, किनकि हाम्रो नाकको बाट भनेको अश्विनी कुमारबाट, कान वायुबाट, नेत्र सूर्यबाट, पाउ विष्णुबाट, मस्तिष्क शिवबाट, अनि बालहरू यमराजबाट। मानवको शरीरमा पनि तत्तत् देवताहरूको तत्तत् स्थानमा बास छ। यो मानवको शरीरलाई त देवताकै शरीर मानिन्छ। गाई र मानव दुईवटा सम्पूर्ण देवत्वलाई ग्रहण गरेको हुन्छ। न त गाईले म देवता हो भन्ने चिन्दछिन्, न त मनुष्यले चिन्दछ, चिन्न पो गाह्रो छ। अनि त्यहाँबाट एउटा ठुलो तेजपुञ्ज निस्किएर एउटा नारीको शरीर बन्न थाल्यो। अब शरीर त बन्यो, उनको लागि कसले के प्रदान गर्ने? भगवान शिवले आफ्नो त्रिशूलबाट एउटा त्रिशूल निकालिदिनु भयो। उहाँलाई चाहिने साधन स्रोत जति सम्पूर्ण देवताहरूले आफ्नो साथमा भएको उपहारको रूपमा दिइहाल्नुभयो। त्यसपछि भगवान शिवले त्रिशूल निकालेर दिइदिनु भयो, भगवान विष्णुले चक्र निकालेर दिनुभयो। त्यस्तै प्रकारले उहाँलाई चाहिनेवाला हिमालयले सिंह ल्याएर बुझाइदिए। औषधिमय शरीर पनि त्यो महादेवीको बन्यो, अमृतमय शरीर पनि महादेवीको बन्यो, त्रिदेवमय शरीर पनि महादेवी जगदम्बाको बन्यो। त्यति मात्र नभएर यो विश्व ब्रह्माण्ड
दुर्गा देवीलाई बाहुपरि पूजा गर्छौँ तिम्रै नजिक। दुर्गा देवीलाई, दुर्गा देवीलाई बाहुपरि पूजा गर्छौँ तिम्रै नजिक। दुर्गा देवीलाई, दुर्गा देवी, दुर्गा
यो र यो।
शुभ कार्यमा अद्यादि चन्द्रमसे मीन राशि स्थिते चक्र तुला तुला स्थिते यथा राशि स्थान स्थितेषु सत्सु एवं ग्रहकरण गुण विष्टां सुपण्डितौ। अद्य धनञ्जय गोत्रस्थिताः त्रिपुरान्तर्माध्यन्दिनी शाखान्तर्गताः विमला त है, विमला नाम चाहियो भन्नुहुन्छ। नन्द सिंह ब्रह्मण सहित श्री बेला देवीपुर नाम्न धावनी सञ्चालित तृतीय दिवसे सायंकालिक श्री महाकाली महालक्ष्मी महासरस्वती प्रीतये नवसहस्र सुख समृद्धि अग्नि पूजन पूर्वक ओम अग्ने सुव्रताय स्मन्विश्वानि देव वयुनानि विद्यानि युद्धे स्मञ्चोराणि मेरुविष्टान्ते नमोक्तिं विदेव अक्षतां प्रथमं पुरुषार्थ श्रीमद् चोट्टवेनाभ शुभ्रौमासि विचाशतस्य निमिषतस्य इदं विष्णु विचक्रदे त्रेधानि तदेव समो नमस्कार सूर्य भयाले। नमस्ते रुद्रमन्ये भूतो दैसवे नमः बाहुभ्य मुतते नमः। यज्ञ पुरुष भगवानको
जय।
निकाली। ओम जय अम्बे गौरी मैया को निशिदिन ध्यावत, मैया को निशिदिन ध्यावत हरि बरमा शिवारी। ओम जय अम्बे गौरी माघ। ओम जय अम्बे गौरी कनक समान कलेवर रक्ताम्बर राजै, मैया रक्ताम्बर राजै, रक्त पुष्प गलमाला, रक्त पुष्प गलमाला कंठन परसारी। ओम जय अम्बे गौरी। के हरि पावन बाजत फर खापर घाती, मैया महिषासुर घाती। परिक्रमा आधा नै पुरै मन्दिर गर्नुहोस् न। फेरि मन्दिरलाई आए पार्नुहुन्छ।
पुरै मन्दिर।
मधुकैटभ दो मारे, मधुकैटभ दो मारे, सुर भयहीन करे। ओम जय अम्बे गौरी। ब्रह्मानी रुद्रानी तुम कमला रानी, मैया तुम कमला रानी, आगम निगम बखानी, आगम निगम बखानी, तुम शिव पटरानी। ओम जय अम्बे गौरी। 64 योगिनी गावत नृत्य करत भैरो, मैया नृत्य करत भैरो, बाजत ताल मृदंगा, बाजत ताल मृदंगा, और बाजत डमरू। मैया तुम ही हो भरता, भक्तन की दुख हरता, भक्तन की दुख हरता, सुख संपत्ति करता। ओम जय अम्बे गौरी। भुजा चार अति शोभित वर मुद्राधारी, मैया वर मुद्राधारी, मन वाञ्छित फल पावत, मन वाञ्छित फल कञ्चन सागर कपूरवाती श्रीमान केतु विराजत, श्रीमान केतु विराजत, कोटि रतन ज्योति। ओम जय अम्बे गौरी। अम्बे जी की आरती जो कोई नर गावै, मैया जो कोई नर गावै। सबै यतातिर आएर खडा हौँ त अगाडिपट्टि। दयानिधि दया खानी, हामीमा ज्ञान दान होस्। जाति धर्म सबै पथमा, भावना एक फैलियोस्। जाति वर्ण सबै भन्दा माथिको शक्ति हौ तिमी। सन्तान जगतै सारा, चरणै तलमा झुकी। कुबुद्धि नभई कहिले, सुबुद्धि शुभ चित्त भई।
सुबुद्धि शुभ चित्त भई।
खै यता देखाउँ त। जगत सारा बनोस् हाम्रो,
जगत सारा बनोस् हाम्रो।
भावना एक फैलिँदै,
भावना एक चित्त भई।
एकै सङ्गठनी बन्दै,
एकै सङ्गठनी,
एकै सङ्गठनी बन्दै,
एकै सङ्गठनी बन्दै,
एक नै शुभ कर्मका,
एक नै शुभ कर्मका,
एकै भाषा एकै भेष भई,
एकै भाषा एकै भेष, सत्मार्गी कार्यका,
बनौ सत्मार्गी कार्यका,
सत्मार्गी कार्यका।
सत्य हो वेदको पुञ्ज,
सत्य हो वेदको पुञ्ज,
सत्य ज्ञान पुराण हो,
सत्य ज्ञान पुराण हो,
सत्य आत्मा सबैभित्र,
सत्य आत्मा सबैभित्र,
प्राण हो घर ईशको,
प्राण हो घर ईशको।
स्वाहा हुन् सबकी प्यारी,
स्वाहा हुन् सबकी प्यारी,
स्वाहाकै दान आहुति,
स्वाहाकै दान आहुति,
दिएका छौँ प्रभु पदमा,
दिएका छौँ प्रभु पदमा,
लिनुहोस् शरणै हरि,
लिनुहोस् शरणै हरि।
खाली नै हात छन् दुवटै,
खाली नै हात छन् दुवटै,
खाली छन् हात नै दुवटै,
खाली नै हात छन् दुवटै,
गरौँ पूजा अर्चनै कसो,
गरौँ पूजा अर्चनै कसो।
छुटाई सकलै हाम्रा,
छुटाई सकलै हाम्रा,
बनौँ सत्मार्ग सत्यका,
बनौँ सत्मार्ग सत्यका।
बनौँ। गणेशजी महाराजको, शतचण्डी महायज्ञको, ग्राम देवताहरूको, कुल देवताहरूको, स्थान देवताहरूको, वास्तु देवताहरूको, आफ्ना आफ्ना कुलदेवहरूको, आफ्ना आफ्ना पितृदेवहरूको। ओम नमः पार्वती पते। ल, अहिलेको कार्यक्रम।
हरि ओम। आज पनि कुर्दै कुर्दै आउन भगवान, आज पनि कुर्दै कुर्दै डुबिसक्यो। म दुखीलाई दर्शन दिन आउन भगवान, आज म दुखीलाई दर्शन दिन आउन भगवान, हेर म दुखीलाई दर्शन हरि हो। हो। मेरो परान वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो परान, मेरो परान, वैकुण्ठको बाटो कुन भन नारायण। मेरो परान, मेरो परान, वैकुण्ठको बाटो कुन भन नारायण।
आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा 18 पुराणका सरस वक्ता आदरणीय गुरुदेव गोकर्ण प्रसाद बजगाईज्यूको आगमन भएको छ। कृपया सबैजनाले जोरदार ताली बजाइदिनु होला।
व्यास गुरुदेवको। हरे गुरु शरणम, गुरु शरणम, गुरु शरणम, गुरु शरणम, ओम हरि शरणम, प्रभु शरणम। जपौँ अब हरि स्वर्ग मिल्छ अरे, मरेपछि भरिलाई जपौँ अब हरि स्वर्ग मिल्छ अरे, मरेपछि भरिलाई जपौँ अब हरि स्वर्ग मिल्छ अरे, मरेपछि भरिलाई जपौँ अब हरिलाई।
प्रभु की जय। जय हो प्रभु हरि देवता।
गङ्गाजीलाई जटामा लगाउने, गङ्गाजीलाई जटामा लगाउने, गङ्गाजीलाई जटामा लगाउने, गङ्गाजीलाई जटामा लगाउने, शिव गौरा कैलाश रमाउने। दक्ष यज्ञ भस्म गराउने, दक्ष यज्ञ विनाश गराउने, दक्ष यज्ञ विनाश गराउने, दक्ष यज्ञ विनाश सृष्टि जमाउने, महेश्वर सृष्टि जमाउने, शिव गौरा कैलाश रमाउने।
ल, एकपल्ट काम छ।
भक्तजनहरूलाई आज थोरै थियौँ, आज चाहिँ अलि बढी भन्नुभएको छ। भोलिको पनि थोरै मैले त्यहाँ जानकारी जोड्न खोजिहालेँ। भोलिको अलिकति सेड्युल हामीले कस्तो बनाएका छौँ भने बिहान पख हाम्रो चाहिँ प्रार्थनाको समाधान व्यवस्था पछि 1 घन्टा गुरुजीहरूले आराम गर्नुहुन्छ र त्यसपछि 2 बजेपछि हामी चाहिँ एकपटक प्रवचनमा जोडिनेछौँ। त्यसै गरी झाँकीहरू चाहिँ हुनेछन् हाम्रो भने र साँझको कार्यक्रम यथावत रहनेछ भन्ने जानकारी गराउन चाहे। र यसै सन्दर्भमा हाम्रा केही दाताहरूको नाम चाहिँ म यहाँ हातसम्म चाहिँ दान दिनुहुने दाताहरूलाई चाहिँ थोरै भयो। दाताहरू चाहिँ हुनुहुन्छ प्रेमबहादुर मल्ल धनगढी 6, धनगढी 7बाट 505 रुपियाँ दिएर यो शेषनागको शैयामा चाहिँ शयन गर्नुभएका लक्ष्मीनारायणको मूर्तिको ठुलो चाहिँ प्रतिमा बनाउने हाम्रो चाहिँ यो व्यक्त गर्न चाहन्छौँ। त्यसै गरेर तेजबहादुर शाही हुनुहुन्छ, उहाँ धनगढी 5 जाहीबाट हुनुहुन्छ र उहाँले चाहिँ 505 रुपियाँ प्रदान गरेर यो पुण्य कार्यमा जोडिनु भएको छ। साथै नरबहादुर लोहार हुनुहुन्छ, उहाँ गोदावरी 5 गेटाबाट हुनुहुन्छ र 505 रुपियाँ जोडेर जोडिनु भएको छ। र करी लोहार हुनुहुन्छ, उहाँ धनगढी 5बाट 55 रुपियाँ दिएर जोडिनु भएको छ। त्यसै गरेर पतिराम ताम्राकार हुनुहुन्छ, उहाँले चाहिँ धनगढी 5बाट 105 रुपियाँ दिएर जोडिनु भएको छ। र त्यसै गरेर अर्का दानदाता हुनुहुन्छ चेतबहादुर शाही, उहाँ धनगढी 6 का हुनुहुन्छ र उहाँले 505 रुपियाँ जोडेर जोडिनु भएको छ। र त्यसपछि चाहिँ अर्का दानदाता हुनुहुन्छ टिकाराम जोशी, धनगढी 6बाट 210 रुपियाँ दिएर जोडिनु भएको छ। र अब अहिलेसम्मको चाहिँ सबैभन्दा बढी चाहिँ दान गर्ने व्यक्तित्व हुनुहुन्छ नरबहादुर खड्काज्यू, उहाँ धनगढी 11 का चाहिँ बासिन्दा हुनुहुन्छ। उहाँले 3100 रुपियाँ चाहिँ दान गरेर हामीसँग हातेमालो गर्ने र यो पुण्य कार्यमा जोडिनु भएको छ। उहाँहरूलाई जोरदार तालीका साथ चाहिँ अभिनन्दन गरिदिन हुन अनुरोध गर्दछु। र त्यसै गरेर अर्का दानदाता हुनुहुन्छ पञ्चकोटी विद्या निकेतन धनगढी कैलाली 6बाट दिउँसो पख आउनुभएको थियो। उहाँ 505 रुपियाँ दिएर चाहिँ हाम्रो पञ्चकोटी विद्यालयले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। त्यसै सासाना 6, 4 र 5 कक्षामा पढ्ने भाइ बहिनीहरूले पनि एकदमै यो चाहिँ दान चाहिँ दिँदाखेरि कस्तो किसिमको अनुभूति हुन्छ भनेर चाहिँ थोरै जोडिनु भएको छ हामीलाई। उहाँ सानो आफ्नो चाहिँ उहाँलाई थाहा रहेनछ यहाँ यज्ञ छ भनेर चाहिँ। हुन त हामी चाहिँ अस्ति जानकारी त गराएको थियौँ, तर पनि चाहिँ त्यति चाहिँ धेरै चाहिँ जानकारी रहेनछ। अनि हामी यहाँ आउँदै गर्दा उहाँले नास्ताको रुपियाँ 5-5 रुपियाँ उठाएर चाहिँ हामीसँग जोडिनु भएको छ। उहाँले 200 रुपियाँ चाहिँ हामीलाई चाहिँ यो महायज्ञमा दिए प्रदान गरेर जानुभएको छ। 4 र 5 का जो नानीहरू आउनुभएको थियो दिउँसो पख। त्यसै गरेर जनक देवी कुँवरज्यू हुनुहुन्छ, उहाँ धनगढी 6बाट हुनुहुन्छ र उहाँले पनि 505 रुपियाँ दिएर यो अभियानमा जोडिनु भएको छ।
उहाँ सम्पूर्णलाई फेरि एक पटक जोरदार तालीका साथ सम्मान गर्दा प्रकट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र अब म चाहिँ दानदातालाई सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र उहाँ चाहिँ दाता हुनुहुन्छ नरबहादुर चाहिँ खड्का दाजुलाई म अगाडि आउन अनुरोध गर्दछु। र गुरुजीको हातबाट यो प्रमाणपत्रहरू चाहिँ लिइदिन हुन अनुरोध गर्दछु। र साथै चाहिँ हाम्रो भाइलाई, रामु भाइलाई।
यस्तो यस्तो गर्ने नि, यसो यतापट्टि।
माथि नमस्ते जय जय
संस्थिता। नमस्तस्यै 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 नमो नमः। कार्यक्रमको सायंकालीन अवस्थामा छौँ। सर्वप्रथम हामीले दानको प्रसङ्गलाई बुझ्न पर्दछ। दान भनेको के हो त आखिर? हाम्रो शास्त्रले भन्छ, दानै गरे मिल्दछ स्वर्गवास, पत्नी बिना त्यो पनि हुन्न खास। त महिला पुरुष दुईटैको सहभागिता हुनुपर्दछ रे। कता कता चाहिँ एउटा सानो कहानी भन्ने मन लाग्यो यहाँहरूलाई। हामी आएको 3 दिन भइसक्यो, बल्ल आज चाहिँ यसो काहीँ मान्छेको नजिक आए जस्तो लागिरहेछ। अब यता गाउँमा मान्छेहरू नै छैन भनौँ भने ठुल्ठुला घर, एउटै घरमा सौ सौ मान्छे अटाउन सक्ने घरहरू छन्, होइन? यहाँहरूले हाम्रोलाई भए पनि आइदिनु पर्ने भयो कि। एक्लो परिहाल्यौँ हिजो अस्तिदेखि। अब यो सुनिदिने कोही पनि छैन। यो खम्बाहरूको कान रहेनछ। यो फलामका खम्बाहरू र ट्यान्टहरू ती बिना कानको रहेछन्। कराउँदा कराउँदा हाम्रो कान छैन भने अनि चुप लाग्न पर्यो। त्यसैले यहाँहरू भोलिबाट, अहिले सिजन नै छैन, 2-4 दिनपछि त गहुँ काट्न थियो भनेर टाढिनुहुन्छ, किनकि यो तपाईँको क्षेत्रको यहाँ मान्छे आएन, सबैभन्दा कथै सुन्न नजानेको मान्छे उहाँहरू हुनुहुँदो रहेछ भन्ने भावना नपार्नु होला। भोलिबाट 2 बजेबाट 5 बजेसम्म यहाँले त्यो दिनको टाइम दिन पर्यो। एकजनाले चारजना लिएर नाम रहने ठाउँमा, दान भनेको नै नाम हो, नाम रहने ठाउँमा गरिएका दान, गरिबलाई खान दिने, लुगाबाटो नभएकोलाई त्यो तयार गरिदिने, अनि भोको मान्छेलाई एक माना खान दिने, विद्यालयमा लगानी लगाउने, मन्दिरमा लगानी लगाउने, यस्ता पर्यटकीय क्षेत्रहरूमा लगानी लगाउने वाला महादानी कहिन्छन्। बाँकी चाहिँ बाध्यात्मक दान भनेका त कन्यादान हामी दिन्छौँ, नदिए भागेर गइहाल्छ, बाध्यताले पनि कन्यादान गर्न पर्यो। अब कहिले छोरी भाग्छ भनेर टेन्सन भएको हुन्छ मान्छेलाई, इष्ट पाउने बित्तिकै बरु खर्च गरेर भए पनि दान गरिदिन्छ। त्यो दान भनेको बाध्यात्मक दान पनि हो। त्यसैले यहाँ बाध्यता बिनाको दान धर्म हुन्छ। यहाँहरूले यसो सहयोग गरेर यो संस्थालाई पनि बढाइदिने, यो संस्थाले जुन जुन कर्म गर्दछ त्यो कर्मको फल यहाँहरू सबैले पाउनुहुन्छ। काम गर्ने र पिसिने एउटा मान्छे हुन्छ, तर फल सबैलाई मिल्दछ, किनकि यो क्षेत्रमा जो ईश्वरीय कृपा हुन्छ त्यो तपाईँहरू सबैलाई बराबर भाग लाग्ने हो। त्यसमा चाहिँ कमी बेसी भाग लाग्दैन, किनकि त्यो भाग बाँड्ने हामी होइनौँ, भगवान्ले बाँड्ने हुन्छ। तसर्थ अरू धेरै कुरो नभए पनि के अरे शून्य किसिमको दान यहाँहरूले पनि गर्नु पर्यो। शून्य किसिमको दान भनेको उपस्थित भइदिने, कम्तीमा कथा सुनिदिने, आरतीमा सहभागी भइदिने, यति मात्र गर्नुभयो भने पनि यहाँहरूले धेरै ठुलो उपकार र गुण लाग्ला जस्तो लाग्यो। यो हजारौँ हजार मान्छेको बिचमा हामी कथा त गरेका हुन्छौँ। अब यहाँ यसो केही भनौँ भनेपछि अगाडितिर यो चाहिँ फलामका खम्बाहरू मात्र देखिने, यिनीलाई सुनाएर फाइदै नहुने जस्तो अवस्था भएको थियो। अब आजबाट यसो चाहिँ हे हामी पनि छौँ नि, यो खम्बाहरू मात्र होइन भन्ने जस्तो पनि यहाँहरूले माहौल बनाउनु भएको छ। यो माहौललाई यथावत होइन, बढाएर, प्रत्येक दिन बढाएर लिन पर्ला मूल कुरो। त्यसपछि हामी कहीँ पनि गयौँ भने सिकेर आएको हुनुपर्दछ। अब 36 अक्षर सिकेको पनि पढेको हुन्छ, 36वटा डिग्री लिएको पनि पढेकै हुन्छ, दुईटामा फरक त भयो। किनकि त्यो 36वटा डिग्री लिने व्यक्तिसँग पनि अक्षरको नाम 36 मात्र हुन्छ, 37औँ अक्षरमा चढेको हुँदैन। एउटाले कखारा पढेको हुन्छ 36 अक्षर, एउटाले 36वटा डिग्री लगेको हुन्छ। भनिदिन्छु यहाँहरूलाई। अनि कालिदासको पत्नी भनेको विद्युत प्रभा भनेको कसैले सक्दैन थियो, तर पण्डितहरूले महत्त्व गरे। अब यो सबैलाई विजय गर्नेवाली एउटा मूर्खको साथमा बिहा गराइदिन पर्छ भने उनीले देखाइन्, ईश्वर एउटा मात्र हुन्छ भनेर एउटा औँला घुमाइन्, इसारा गरिन्। अनि यताको त्यो मूर्ख मान्छेले सोचेछ, ए तेरो एक आँखा फोडिदिन्छु भनेको होला पक्कै भन्ने सोचेर उसले दुई भनेर देखाएछ, तेरो दुइटै आँखा फोड्छु भन्ने देखाएछ। तर पण्डितहरूले अर्थ के लगाए? होइन, एउटा प्रकृति हुन्छ, एउटा पुरुष हुन्छ, दुईबाट मात्र संसार चल्छ। प्रकृति र पुरुष बिना संसार चल्दैन, दुईटा बराबर हुन् भन्ने अर्थ लगाइदिए। अनि उनी पनि अक्कमक्क भइन्, हार खाइन्, विवाह भयो। उनी दुईटाले कहिले बोलेनन् घरमा पनि। अनि मेरो माइती घरमा त अब नपढे लेखेको हल्का गवार जस्तो मान्छे छ भने, पढे लेखेको श्रीमती छन् भने बाटोभरि सम्झाउँछिन् ससुराल जाँदा, तिमीले उहाँ गएर कुनै नबोल्नु है, प्याच प्याच बोलेको बोलै गर्छौ, आफू कति बोल्छु भन्ने त थाहा छैन उनलाई, बोलेको बोलै गर्छु, त्यहाँ गएर केही पनि नबोल्नु, हाम्रो आमा बुवा कस्तो छन्, गिज्याउलान्, ज्वाइँ कस्तो छ भन्लान्, भिना कस्तो छ भन्लान् भनेर कान भरेर लिन्छिन् उनलाई। भने अब त्यत्रो विद्वान उनीले भन्ने त स्वाभाविकै हो। उहाँ बोल्नलाई मनाइ थियो ससुरालमा। कालिदास गए, अब ज्वाइँ साहब भनेर गाउँ नै पल्टिएछ। अनि कालिदास बसेको बेला नै उनको जेठानको चिठी आइपुगेछ बाहिरबाट।
अनि कालिदासले यसो चिठी हेर्दा हेर्दै अब ठुलो ज्वाइँ आएपछि अरूलाई किन पढाऊँ भनेर उनकै हातमा दिए। उनीले यस्तो चिठी हेर्दा हेर्दै धरधरी रुन थाले। अब विदेशमा भएको मान्छेको चिठी आएर रोएछ भने बाँचेको छ भन्ने कुरो त लाग्नै सक्दैन। अब छोरा मर्यो भनेर सबै रुन कराउन थालेछन्। फेरि अर्को गाउँको एउटा चाहिँ नि मुखिया आएछन्। आएपछि होइन सन्नाटा किन छ आज ज्वाइँ साहब, किन रुनुभएको भन्दा होइन हाम्रो छोरो मरिहालेछ भनेछन्। के कारणले मर्यो, कसरी मर्यो, कहिले मर्यो त्यो कुरो बुझ्नु पर्यो, किन रोएको तपाईँ, चिठी यहाँ ल्याउनुहोस् त भनेर हेरेछ। चिठी हेर्दा त चिठीमा त केही पनि लेखिएको रहेनछ। अब म एक महिनाभित्रै आइपुग्छु, हजुरहरूले चिन्ता नगर्नु भनेर लेखेको रहेछ। अब पर्यो समस्या, तपाईँ किन रुनुभयो त भनेर सोधेछ मुखिया साहबले। अनि उहाँले के भन्नुभयो, होइन म रुनको कारण कोही मर्यो बाँच्यो भनेर होइन, मेरो रुने कारण अर्कै हो। के कारण हो त? मैले पढ्दा यत्रो ठुलो अक्षर थियो, यही 36 अक्षरको बारे भनेको मैले, यत्रो ठुलो अक्षर थियो, त्यो अक्षर घटेर यत्रो सानो किन भयो भनेर पो म रोएको भनेछ। अनि चाहिँ अब त्यो सभाको मान्छेहरू जिल्ल परेछ, किनकि पाटीमा लेखेको अक्षर पढ्दा ब्ल्याकबोर्डमा यत्रो ठुल्ठुलो पढेको रहेछन्, 36 अक्षरभन्दा माथि पढेका छैनन्, अनि सानो अक्षर घट्यो भनेर रोएको रहेछ। त्यस्तै अवस्था हामीहरूको छ। हामी न त तल छौँ न त माथि छौँ, अवस्थाले ज्यान्टल भइसकेका छौँ, ज्ञानले अपरिपक्व छौँ। मतलब विश्वको परिस्थितिमा लाउन खान दुनियाँदारी जानेर हामी सक्षम भइसकेका छौँ, तर ज्ञानको नाताले अपरिपक्व अवस्थामा नै छौँ। त्यो भएको हुनाले हामीले वास्तविक ज्ञानलाई धारण गर्नको लागि दुईटा कुरा चाहिन्छ। एउटा त स्वयं पठनशील व्यक्ति चाहिन्छ, एउटा पढे लेखेको गुरुको सङ्गति चाहिन्छ। पढे लेखेको गुरुको सङ्गति चाहिन्छ। अनि बल्ल हामी के बन्न सक्छौँ त? सक्षम बन्न सक्दछौँ। र नम्बर 1 मा त हामीले हामी को हो भन्ने चिन्न पर्यो। हामीसँग गोत्र प्रणाली छ। नम्बर 1 मा गोत्र प्रणाली छ। प्रत्येक व्यक्तिले मेरो गोत्र के हो भन्ने जानेको हुनुपर्दछ, अनि मेरो शाखा के हो, प्रवर के हो भन्ने जानेको हुनुपर्दछ। अब यो पचासौँ थरी जोशीहरू छन्, अनि जोशी भन्ने बित्तिकै पल्लो जोशी पनि वल्लो घरको जोशी जस्तै हुन सक्छ। त्यसैले गोत्रको पहिचान गराउन पर्दछ। किनकि सिन्दुर लगाउने बित्तिकै विवाहित महिला हुन् भनेर चिनिन्छ, कुनै कुरो सोध्न पर्दैन। धर्म भनेको नारीमा निहित हुन्छ। अब हामीहरू गुरुहरू कोही मुसलमानको जस्तो दाढी पालेका छौँ, के अरे हामीले दाढीहरू पालेका छौँ, अनि उता मुसलमानले देख्यो भने सलाम मालिक भनेर भन्छ, अनि पछाडि हेरेछ भने यत्रो चोटी देखेपछि ए पण्डितजी त तपाईँ भनेर भन्छ। पुरुषको पहिचान पो भएन। अब अर्को चाहिँ खाना हामी कसैको हातको खान्नौँ, जुवा छैन, दाढी काटेका छौँ, ठिकठाक गरेका छौँ, टिका पनि लगाएको छैन। अब उसलाई मुसलमान भन्ने कि हिन्दू भन्ने, उसँग स्वतः कुनै चाहिँ परिचय छैन। तर श्रीमतीसँगै छिन् भने हिन्दू हो भन्ने अलग्गै चिनिन्छ, किनकि उनको सिन्दुर सिउँदोमा हुन्छ। अनि बुर्काको साथमा हिँड्नेवाला दाढी काटेको भए पनि दाढी राखेको भए पनि मुसलमान भन्ने चिनिन्छ। नारीसँग जात हुँदैन, धर्म हुन्छ। पुरुषसँग जात त हुन्छ तर धर्म हुँदैन। किनकि मुसलमानहरू हज गरेको मान्छेले मात्र दाढी काट्ने र के अरे जुङ्गा काट्ने र दाढी राख्ने गर्छ। हज नगरेसम्म त्यो गर्न मिल्दैन। हज भनेको तीर्थ हो। जस्तै हामीले गङ्गा सागर पुगेपछि एक प्रकारको पिण्डको विधि हुन्छ, त्यस्तै प्रकारले हज गरिसकेपछि मात्र उनीहरूले जुङ्गा चाहिँ फाल्ने, दाढी राख्ने गरिन्छ। त्यो सबै मुसलमानहरूलाई बाध्यता हुँदैन। तसर्थ नम्बर 1 मा हामीले आफैलाई चिन्न पर्दछ हामी को हौँ। त्यो चिन्नको लागि हामीले धर्मगुरुहरू कहाँ पुग्न पर्दछ, आफ्नो गोत्र प्रणालीलाई जान्न पर्दछ। छोराछोरीलाई, विशेष गरेर छोरीलाई त आफ्नो गोत्रको जानकारी सबै दिइरहेको हुनुपर्दछ। अनि उनीले अर्कोसँग पनि गोत्र सोध्छिन्, अनि गोत्र गोत्रको विवाह हुँदैन। गोत्र गोत्रको विवाह हुन्छ भने 1000 पुस्ता पर विवाह भएछ भने पनि भाइ बहिनीको विवाह नै मानिन्छ। यो कानुन दिल्ली हाइकोर्ट, के अरे सुप्रिम कोर्ट, बम्बई हाइकोर्ट आदिले गरेका के अरे निर्णयहरू, नजिरहरूले प्रष्ट पारिदिएको छ कि एउटा स्त्रीलिङ्गात्मक गुणसूत्र हुन्छ, एउटा पुल्लिङ्गात्मक गुणसूत्र हुन्छ। एउटालाई एक्स नाम गरेको क्रोमोजोम र एउटालाई वाइ नाम गरेको क्रोमोजोम भन्दछन्। वाइ माने पुल्लिङ्गात्मक गुणसूत्र भन्छ यसलाई, अनि एक्स भनेको स्त्रीलिङ्गात्मक गुणसूत्र भन्छ। अनि पुरुषमा दुईटै गुणसूत्रहरू हुन्छ, पुरुषको गुणसूत्र पनि हुन्छ, नारीको गुणसूत्र पनि हुन्छ। तर नारीहरूमा नारीको गुणसूत्र मात्र हुन्छ। नारीको गुणसूत्र भनेको मतलब प्रत्येक दिन क्षय हुनेवाला गुणसूत्र हुन्छ। अनि पुरुषसँग हुने गुणसूत्र डेली न्यू डेली पावरफुल हुन्छ, प्रत्येक दिन बढ्नेवाला हुन्छ। त्यसैले माता सरस्वतीले आफ्नो गोत्र हिरण्यगर्भ गोत्र बनाउनु भयो। अनि कालीले आफ्नो गोत्र वामदेव गोत्र बनाउनु भयो। देवी लक्ष्मीले आफ्नो गोत्र अच्युत गोत्र बनाउनु भयो। भाइको नाममा गोत्र बन्यो, गुरुको नाममा गोत्र बन्यो, अनि पिताको नाममा गोत्र बन्यो। तर उनी नारीहरू यति तल गएका थिए कि तल भन्नाले तल झरेको होइन, गहिराईमा गएका थिए।
लोक महिषासुरको मेरा प्रजाहरू, अब हामी छिट्टै देवता, दानव, यक्ष, गन्धर्व, किन्नर सबका लोक कब्जा गर्नेछौँ। हाँस। यहाँ कसैले पूजाआजा गरिराखेको त छैन? हँ? अबदेखि कसको पूजा गर्ने?
महिषासुरको।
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 अब देवताहरू
को हो तिमी?
म यो तिनै लोककी मालकिनी हुँ। तिनै लोकलाई मैले चला।
तिमीले त्रिलोक चलाएपछि हामीले के गर्ने? हामी चाहिँ के गरिरहेको यहाँ?
सबै राम्रोले नै चलाउँछ, नराम्रोले कहाँ चलाउँछ र?
त्यसो भने अब यहाँ महिषासुरको काम छैन। त्यसो भने तिमी अब चाहिँ मसँग बिहे गर राजकुमारी। यति सुन्दर हिउँको टुक्रा जस्तो, अहिले नि गालामा छुँदाखेरि हिउँ नै गिर्छ जस्तो सुन्दरी छौ। त्यसो भने अबदेखि चाहिँ मसँग बिहे गर तिमी, हुन्न र?
हुन्थ्यो, तर मेरो एउटा सानो प्रतिज्ञा छ। किनकि मैले प्रतिज्ञा गरेकी छु, जसले मलाई युद्धमा विजय गर्छ उसैसँग बिहा गर्ने भनेर प्रतिज्ञा गरेकी छु।
तिमीसँग युद्ध, त्यो पनि महिषासुरले? तिमी जस्तो नारीलाई मारेर म नारी हत्याको पाप लग्न चाहँदैन सुन्दरी। तिमी जाऊ, आफ्नो घरतिर जाऊ, आफ्नो बुवा आमालाई पठाऊ है।
मलाई मारेर पाप लाग्ने होइन, मलाई मार्नेवाला नै जाने पछाडि। बरु तिमी मान्छौ भने यसो पातालतिर गइजाऊ, किनकि नभए मैले तिमीलाई मारि नै दिने हो।
त्यस्तो कदापि हुँदैन सुन्दरी। मलाई त्रिलोक जित्नु छ, त्रिलोकमा विजय प्राप्त गर्नु छ, आफ्नो दानव कुलको नामलाई अझ अगाडि बढाउनु छ। त्यसैले सक्छौ तिमी मलाई साथ देऊ, होइन भने बारम्बार युद्धको लागि नललकार।
हेर तिम्रो सैनिकहरूको के हाल भयो, उनीहरू सबै मरिसके, अब तिमी केवल एउटा शेष छौ।
त्यसो भने तिमीले युद्ध नै गर्न आँटेको हो? हो भने लाउ त, ला।
यसरी महिषासुरको वध भएको दृश्य यहाँहरूले देखिसक्नु भएको छ। बोलो महिषासुर मर्दिनी माताको, जगदम्बे माताको, अम्बे माताको। अब त चारैतिर शान्ति भइरहेको छ।
तिनै लोके रानी जय जय दुर्गा भवानी, तिनै लोके रानी जय जय दुर्गा भवानी, तिनै लोके रानी जय जय दुर्गा भवानी। हर हर तिनै लोके रानी जय जय दुर्गा भवानी, तिनै लोके रानी जय जय दुर्गे भवानी, भवानी तिनै लोके रानी जय जय दुर्गा भवानी, तिनै लोके रानी जय जय दुर्गा भवानी, तिनै लोके रानी जय जय दुर्गा भवानी। तिनै लोके रानी जय जय दुर्गा भवानी, तिनै लोके रानी जय जय दुर्गा भवानी, तिनै लोके रानी जय जय दुर्गा भवानी, भवानी। जय जय दुर्गे भवानी, तिनै लोके रानी जय जय दुर्गे भवानी, तिनै लोके रानी जय जय दुर्गे भवानी, तिनै लोके रानी जय जय दुर्गा भवानी, तिनै लोके रानी जय जय दुर्गा भवानी। तिनै लोके रानी जय जय दुर्गा भवानी, तिनै लोके रानी जय जय दुर्गे भवानी, तिनै लोके रानी जय जय दुर्गे भवानी, भवानी तिनै लोके रानी जय जय दुर्गे भवानी, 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 भवानी।
आवत जावतको अनुक्रम गर्भको सार तत्त्व भनेको अन्न हो। अन्न बिना प्राण रहँदैन। त्यसैले अन्न बालीलाई पैदा गर्नेवालो पहिलो महिना र मानव जीवनलाई जीवन्त पार्नेवालो पहिलो महिना, सुकिरहेको धरतीलाई हराभरा बनाउने वालो पहिलो महिना त्यो असार भएको कारणले अनि त्यसलाई पनि देवीको नवरात्र मान्दछ शुक्ल पक्षलाई। अनि माघको त वर्णनै नगरौँ। माघ भन्ने बित्तिकै धर्मात्मा महिना हो भनेर सबैले जान्दछन्। र माघ महात्म्य प्राय घर घरमा पढाइ पनि भएको छ। के अरे हाम्रो स्वस्थानी भनेको माघ महात्म्य नै हो। त्यसैले माघको महात्म्य नै अपरम्पार भएको हुनाले माघको बारे धेरै कुरो गरिरहन पर्दैन। वशिष्ठ गुरुको कुरो गरौँ, महर्षि वाल्मीकिको कुरो गरौँ, नारदजीको कुरो गरौँ, अगस्त्यको कुरो गरौँ, पुलहको कुरो गरौँ, भरद्वाजको कुरो गरौँ, माण्डव्य आदिको कुरा गरौँ, सबै माघ महिनाबाट तपस्या आरम्भ गरेका छन्। माघ महिनाबाट तपस्या आरम्भ गर्नेवाला कुनै पनि दानवहरूले माघ महिनाबाट तपस्याको आरम्भ गरेको छैन। तर ऋषि जति सबैले माघ महिनाबाट तपस्याको आरम्भ गरेका छन् र त्यसैले त्यसलाई तपस महिना भन्छ। जब भगवान ब्रह्मा कमल पुष्पमा प्रकट हुनुभयो, त्यो पनि माघको मकर सङ्क्रान्तिमा प्रकट हुनुभएको थियो। मतलब पद्म कल्पको ब्रह्मा, कल्प कल्पमा ब्रह्माको प्रकट हुने विधि अलग्गै हुन्छ। हुन त कल्प भनेको ब्रह्माको एक दिन हो, तर कल्पमा पृथ्वी क्षय हुने हुनाले फेरि भगवान ब्रह्मा नवनीत रूपमा प्रकट हुनुहुन्छ। आफ्नो पुरानो स्वरूपलाई त्याग गरेर नवनीत रूप धारण गर्नुहुन्छ, अर्थात् नवीन रूप। जस्तै प्रकारले दहीबाट नौनी बने झैँ गरेर अर्को स्वरूपमा प्रकट हुनुहुन्छ। त्यसैले चाहिँ माघलाई पनि नवरात्रको रूपमा लगिएको छ। र यो सृष्टिको सुरुवात भयो। सुरुवातको बेलामा, सृष्टिको सुरुवातमा नारीबाट नरको जन्म भएको थिएन। उल्टो भयो, उसो गर्नु।
अरे जिन्दगीको के भर छ र, एकैछिनमा एकैछिनमा छाडिन्छ संसार दैनीका छ। जिन्दगीको के भर छ र, एकैछिनमा एकैछिनमा छाडिन्छ संसार। ब्रह्माण्डैका हो, ब्रह्माण्डैका हो, भन्देऊ न हे कृष्ण तिमी कहाँ छौ? ब्रह्माण्डैका हो, भन्देऊ न हे कृष्ण तिमी कहाँ छौ?
धाता यथा पूर्वम् अकल्पयन् दिवञ्च। पृथ्वी बन्नभन्दा पूर्व सूर्य चन्द्र आदि ग्रहहरू स्थापित भइसकेका थिए। विज्ञानसँग ठ्याक्कै मेल खान्छ। सूर्य आदिबाट मात्र पृथ्वी बनेको हो भन्ने प्रष्ट पारिदिएको छ यो मन्त्रले। तथा अकल्पयन्, क अकल्पयन्, ब्रह्मणः अकल्पयन्, कोले कल्पना गर्यो, अर्थात् कल्पनाको अर्थ बनाइएका हुन् भन्ने अर्थ भयो। पृथ्वी बन्नभन्दा पहिला सूर्य, चन्द्रमा, ग्रह, नक्षत्र, तारा, योग, करण, शिशुमार चक्र, बिन्दु, ध्रुवलोक, बिन्दु, परबिन्दु, ओमकार तत्व आदि सबै बनिसकेका थिए रे। उसपछि सृष्टि गर्ने विचार। सृष्टि कसले गर्न सक्छ? सृष्टि हामीले त सिर्जक भगवान ब्रह्मालाई भन्दछौँ, तर सिर्जक त जहिले पनि आमा नै हुन्छन्। यो पृथ्वीलाई पनि आमा भनिन्छ, गाईलाई पनि आमा भनिन्छ, जन्म दिने आमालाई पनि आमा भनिन्छ। सृष्टि केवल मातृबाट मात्र सम्भव छ, पितृबाट सम्भव हुँदैन। किनकि यो पृथ्वीमा कुनै बीज नभएको ठाउँ पनि आफै बीज पैदा गरिदिन्छ उसले। केही नभए घाँस हुन्छ। त्यसको अर्थ के भयो त भन्दा मातृशक्ति छ भने त जन्म सम्भव छ, तर पितृशक्तिबाट सम्भव छैन। अनि सृष्टिको सुरुवातमा एउटा कुनै तत्त्व थियो, त्यसलाई बिन्दु, परमबिन्दु, ना जे भने पनि आदि शक्तिको नामले चिनिन्थ्यो। शक्ति मात्र थियो, अरू केही पनि थिएन। ओन्ली वान पावर, अरू कुनै पनि।
बुद्धि अनि बल।
यदि हुन इच्छुक हुनुहुन्छ तपाईहरू पनि भने यसमा जोडिन सक्नुहुन्छ। धन्यवाद।
देखि 13 गतेसम्म देवी भागवत कथा हुन्छ, आउनु होला सुन्न। दिदी बहिनी दाजुभाइ, दिदी दाजुभाइ, सबजना आउनु होला दिदी बहिनी दाजुभाइ।
चन्द्रमसे दक्षिणायने
त्यो
वसन्त ऋतुन्तर्गत दिव्य नाम चैत्र मासे शुक्ल पक्षे पूर्णिमा नाम चतुर्दशी कार्तिक मासे अद्यादिवसे अस्मिन् तिथि नाम सुपुण्यतिथि वृषभ राशे चन्द्रमसे मीन राशे चक्रजुनामनो मिथुन राशे देवगुरौ अन्येषु शेषेषु स्थानस्थितेषु सत्स्वयं नागन गुणाभिषि विशेषण विशिष्टायां शुभ पुण्यतिथौ अद्य आफ्नो गोत्र भन्ने अमुक गोत्र स्थिताहं अमुक नाम्नि देव्याहं भन्नु पर्यो।
ए दुलोनी समाउनु नारायण आफू मान्दन समाउनु समाउने नि।
कौशिक गोत्र स्थिताहं कन्या राशि स्थिताहं गोत्र कन्या राशि स्थिताहं अमुक अमुक नाम्नि देव्याहं अद्य पुण्य पवित्र दिवसे श्री शत नवसहस्र पति श्री देव्यकृते अर्पण कर्मणि अस्मात् समस्त दोष वैधव्यादि दोष शान्त्यार्थ कर्म निमित्त दीप प्रज्वालन कर्म गरिष्ये। हातमा फुल लिएर नमस्कार गरिहाल्नु। थोरै बत्ती जलाएर बिचको बत्ती जलाएर बिच हातमा थोरै प्रज्वलन गर्ने, त्यसपछि चाहिँ आशीर्वाद लगाइदिने। ओम पुण्यज्ञानं प्रथम पुष्पादृशिमत सूर्योदय लाभ शुभसमय श्रेष्ठा शतचैव शतचैव ब्रह्मणे नमः। इदं विष्णुविचक्रमे त्रेधां दधे पदं तनो नमस्य पौरुषे विष्णवे नमः। नमस्ते रुद्रमन्ये भवतु केशवे बाहुभ्यां पूजयामि। ओम आगे नमः। जलम्। ओम जय अम्बे हरि वर्गमा शिवरी ओम जय अम्बे गौरे माग सिन्दूर विराजत पीतो मृगमदको मय पीतो मृगमदको
पानी पनि निचोरी बनाए हो नि, पानी नै निचोर्यो। अहिले निचोर्यो भने पानी। अनि अहिले
कृष्ण कन्हैया लाल को।
वरिपरि हो है घुम्ने।
जय बोल आनन्द कन्द भगवानको।
मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। बोलो जगदम्बे माताको। आज त के धेरै बस्नु भएको छ, फेरि पनि आवाज भनेको त सानो। आफ्नो घरमा रिसाउने बेला गाउँ थर्काउने, भगवानलाई दिने बेला सानो आवाज गर्ने नगरौँ न। बोल सच्चिदानन्द भगवानको। अब हामी कथाको प्रसङ्गतिर जाँदैछौँ। कथाको प्रसङ्गतिर जाँदैछौँ। एउटा भक्तिको कथालाई ग्रहण गर्नुहोस्, किनकि हामी जन्म्यौँ कि हाम्रो मृत्यु भयो, हामी मरेको नै छौँ, किनकि जन्मिसके मर्न निश्चित छ, कसैले टारेर पनि टर्दैन। के भन्छ? काल तिष्ठति पृष्ठतः कचधर केनोपि नो ज्ञायते। तपाईँ अहिले हामीतिर फर्किनु भएको छ, काल तपाईँको पछाडि छ। म तपाईँतिर फर्किएको छु, काल मेरो पछाडि छ। म यता फर्किन्छु, काल यता जाने गर्दछ। काल सदैव हाम्रो चुल्ठो पक्रेर हिँडिरहेको हुन्छ। त्यसकारण कालबाट हामी कसरी बाँच्ने? कालबाट बचाउनको लागि एउटा गाली, खाना ताउली हल्का ढल्किएछ भने अर्को गाली, अनि गाली दिँदै पकाएको खानाले तपाईँको आयु बढ्ला त? हुन्छ। धर्मानुसेवाचो वदति सतं भवति। स्वस्ति विनाशाख्ये धर्म कल्याण तां च स्वस्ति कुर्वन्तु नः। को कहानी नभन्न होला है। अनि जोशीजीको घरमा एउटा बुहारी आएछन्। अनि जोशीजीको छोरा पनि पढे लेखेको। फेरि यो अध्यक्षजीले मेरैमा घटित होला नसोच्न होला, यो त उदाहरण दिएको। अनि पढे लेखेको हुनुहुँदो रहेछ, बुहारी पनि पढे लेखेको आइछन्। अनि पल्लो घरको भट्टजीको श्रीमतीले सोधेछन्, बहिनी बुहारी कस्तो पायौ त भनेर। अनि उहाँले कुरो नगर दिदी, दिज्यू, राक्षसिनी आई, राक्षसिनी, मेरो छोरालाई त किनेर लगिहाली, कुरै नगरौ, चिया छोराले खुवाउँछ, कपडा छोरोले धुन्छ, भान्सा छोरोले बनाउँछ, अनि उसलाई त महारानी भएर खान छ, बाइकमा हिँड्छिन्, गाडीमा हिँड्छिन्, होटलमा मन लागेको खान्छिन्, मेरो छोरो त किनेरै लगिहाली, नोकर भइहाल्यो भनेछन्, होइन? अनि उहाँले अब सबै हेर्दा राम्रै छन् बुहारी, यो दिज्यूको बोल्ने कुरो यस्तै हो भन्ने सोचेछन्। अनि अर्को वर्षमा छोरीको विवाह भएछ, जसले बुहारी ल्याएछन् उनैको छोरीको बिहा भएछ। अनि बिहा भएर पठाइसकेपछि केही महिनापछि अनि छोरीलाई ज्वाइँ कस्तो पाउनुभयो त बहिनी भनेर सोध्न भएछ। अनि कुरै नगर्नुहोस् हे प्रभु, संसारमा मेरो ज्वाइँ जस्तै सबैको ज्वाइँ परुन्, मेरो ज्वाइँ त भगवान। अनि कसरी भगवान? मेरो छोरीले त खाटबाट झर्न पर्दैन, खाना बनाउने ज्वाइँ, कपडा धुने ज्वाइँ, भाँडा माझ्ने ज्वाइँ, सबैलाई यस्तै ज्वाइँ परुन् भन्नुभएछ। ल हेर्नु त, आफ्नो छोरीको सेवा अर्काको छोराले गरेछ भने त्यो भगवान बनाइदिने, अर्काको छोरीको सेवा आफ्ना छोराले गरेछ भने त्यो राक्षस बनाइदिने हाम्रो समाज छ। यिनी दुईटी छोरीहरू बराबर हुन्, चाहे आफ्नो छोरी होस् चाहे अर्काको छोरी होस्। जब अर्काको छोरीको सेवा हाम्रो घरमा हुन्छ अनि उनी राक्षसिनी बन्छिन्। जब आफ्नो छोरीको सेवा अर्काको घरमा हुन्छ उनी भगवती र ज्वाइँ साहब भगवान बनिहाल्छ। यिनी भावनाहरूलाई हामीले टाढा लैजानुपर्छ, घरायसी भावनाहरूलाई। अनि दुईटै विवाह नगरेसम्म हाम्रो छोरी पनि छोरी, अर्काको छोरी पनि छोरी, विवाह गरिसकेपछि दुईटै एउटा एउटाको बुहारी, अर्को अर्काको बुहारी।
यिनी भावनालाई भेदरहित बनाएर अनि छोरी र बुहारी भनेको एउटै हुन्। आफ्नो घरको छोरी गएर कसै अर्कोको छोरी बनिहाली, अर्काको छोरी आएर आफ्नो छोरी बनिहाली भन्ने भावना सासूहरूले व्यक्त गर्न पर्दो रहेछ। अनि बुहारीहरूले चाहिँ, बुहारीले आमा छोड्छिन्, बुवा छोड्छिन्, दाइ छोड्छिन्, भाइ छोड्छिन्, सबै छोड्छिन्। त्यति मात्र छोड्दैनन्, आजबाट देवता, अग्नि, ऋषि तीनवटा पुस्ताहरू साक्षी राखेर आजबाट तपाईँलाई मैले छोडेर अर्को गोत्रलाई ग्रहण गरेँ भनेर दाइ भाइ छोड्न होइन कि गोत्रसम्म छोडेर आइहाल्छिन् र अर्को गोत्रमा मिलिहाल्छिन्। त्यसैले यिनी कुराहरूलाई हामीले हाम्रो हिन्दू संस्कृतिमा राम्रोसँग बुझ्न पर्दछ। बुझेर अर्को वस्तु आएर अर्कोमा मिलेर म तेरो भइहालेँ भन्छ। उस दिनबाट सबै कुरो त्याग गरेको हुन्छ। देख्दाखेरि उसको सम्बन्ध हुन्छ आमा बुवा दा। अनि के भन्छ, नारी सभ्य भए समाज जतिको भो सभ्य त्यसै गरी। त्यसपछि सभ्य आमा हुन्छ, राम्रो भन्दछ। नम्बर 1 मा हामी घरबाटै आमा राम्रो बन्न सिक्नु पर्दछ। आमा कस्तो बन्न पर्यो? आमाको अर्थ हो दयालु। विषयमा म तपाईँलाई आमा कस्तो हुन्छ भनेर सुनाउँछु। द्रौपदी रानीको पाँचवटा छोरा मारिए। रातिमा चाहिँ छल गरेर मारिए। पाँचवटा महारथीहरू, पाँचवटा छोरालाई मारे। छोरा त मारिए थिए, तर टाउको पनि छैन, खालि गिडहरू मात्र परिरहेको छन्। पशुलाई बाँधे झैँ गरेर बाँध्दै बाँध्दै घिसार्दै ल्याउनु भयो। रानी द्रौपदीको दृष्टि पर्यो, उहाँले देख्नुभयो आफ्नै गुरुको छोरालाई बाँधेको। अनि उहाँको अगाडिको शोक, पाँचवटा छोरा मारेको ईर्ष्या सबै हटिहाल्यो। अनि उहाँले के भन्नुभयो? स एव भगवान् द्रोण प्रजारूपेण जायते। उहाँ त भगवान् द्रोणाचार्यको छोरा हुनुहुन्छ, स्वयं मेरो गुरुदेव जस्तो हुनुहुन्छ, उनको हत्या गराउनु भनेको मलाई ठुलो पाप लाग्छ भनेर दयाबाट आँसु खसाउनुभयो। अनि उहाँले के भन्नुभयो? मुच्यताम मुच्यताम एष, योलाई छोडिदिनुहोस्, छोडिदिनुहोस् भन्नुभयो। अब अर्जुनले प्रतिज्ञा गर्नुभएको छ कि उसको टाउको नकाटेसम्म आफू पनि नबाँच्ने। रानी द्रौपदीले दया गरेर भन्नुभयो, मेरो त पाँच पाण्डवहरू छन्, पाँचवटा पतिहरू छन्, तर मेरो गुरु आमाको अब कुनै पनि सहारा छैन, गुरुजी गइसक्नुभयो, योलाई नै मारिदिने हो भने के खाला? मेरो गुरु आमाको हिसाब किताब के होला? त्यसैले योलाई छोडिदिनुहोस्, छोडिदिनुहोस्, मैले मेरो प्रतिज्ञा तोडिदिएँ भन्नुभयो। अब तपाईँहरू कोही नारी हुने हो भने आफ्नै पाँचवटा छोरा मार्ने हो भने त्योलाई बाँच्न दिनुपर्छ भन्नुहुन्छ त? कसैले पनि भन्दैन, चाहे गुरुभन्दा महागुरुको छोरा भए पनि। महारानी द्रौपदीले आफ्नो गुरुआमाको मुख हेरेर पाँचवटा छोरा मार्नेलाई पनि छोड्न लगाइदिनु। अनि उसको फल के प्राप्त भयो त आज? त्यसपछि चाहिँ अर्जुनले के गरौँ त भन्दा भगवानले भन्नुभयो, ब्रह्मबन्धु न हन्तव्यम् आततायी हता वधार्हणः। ब्राह्मण पतन भएको भए पनि उसको हत्या गर्न हुँदैन। राणाहरूले कहिले पनि ब्राह्मणलाई मारेनन्। राणा शासन सबैभन्दा खतम शासन भन्ने कसैलाई लागेको होला? राणाहरूले कुनै मन्दिर भत्काएनन् कि काठमाडौँलाई मन्दिरको सहर बनाइदिए। अनि ब्राह्मणको हत्या कहिले गरेनन्। त्यो भागवतको वचनलाई पालन गरेका थिए, बरु देश निकाला गरे। अनि भगवानले भन्नुभयो, ब्राह्मण पतन भएको भए पनि मार्न मिल्दैन, तर आततायी छ भने राख्न मिल्दैन। अनि भगवानको द्वन्द्वात्मक दोहोरो भाषालाई सुनेर अर्जुनले भन्नुभयो, प्रभु मैले बुझिनँ, के भन्न खोजेको हजुरले? अनि भगवान कृष्णले भन्नुभयो, ब्राह्मणलाई वृत्ति हरण गर्ने, केश मुण्डन गरिदिने, देश निकाला गरिदिने, यिनै ब्राह्मणका दण्ड हुन्। अनि अर्जुनले चौपाटे मोडिदिनुभयो, उनको सम्पूर्ण वृत्ति हरण गर्नुभयो र देश निकाला गरेर कसलाई छोडिदिनु भयो त? अश्वत्थामालाई, द्रोणाचार्यको छोरालाई। त्यसको फल प्राप्त के भयो?
उनको एउटै नाम कहिले पनि खेर जान्न। एउटाको प्राण बचाएको हुनाले गर्भमा मरेको बच्चा पनि पुनर्भगवानद्वारा जीवित भएर विश्व ब्रह्माण्डको सबैभन्दा श्रेष्ठ राजा बनेर परीक्षित अघि बढे। त्यसैले नारी भनेको नै दयाको खानी हो। नारी त अमृतको पात्र हो, तर नारीले आफूलाई चिन्दैन। नारी भनेको दयाको खानी, अमृतको पात्र त्यस्तो मानिन्छ। अनि नारीले घरलाई सफा बनाउने मात्र होइन, कुललाई पनि सफा बनाइदिन्छ। अनि नारी बिग्रिएछन् भने त्यो घरलाई नरक पनि बनाइदिन्छन्। त्यसैले हामीले नारी माने देवी हुन्छ धर्मशास्त्रमा। देवीले त देवीको काम गर्न पर्यो। हामीले सर्वप्रथम घरलाई बनाउने कार्य भनेको केवल नारीमा निहित, धर्म बचाउने काम केवल नारीमा निहित। अनि घरको मान्छेहरू सबै निकृष्ट छन्, राम्रो छैनन् भने यिनको घरको महिला राम्रो छैनन् भन्ने बुझ्छ मान्छेले। तपाईहरूले गाई भैँसी पाल्नु भयो होला, गाई बस्तुहरू पालेको छ भने जो नारी रात दिन कराइरहन्छ, रात दिन झगडा गरिरहन्छ, उसको भैँसी सदैव हान्नेवाला हुन्छ। अनि उसको गाई पनि सदैव लात्ती हान्नेवाला हुन्छ। अनि जो शान्त स्वभावको दिदीबहिनी हुनुहोला नि, उहाँले पालेको गाई भैँसी अरूको घरमा लखेट्ने भए पनि त्यो घरमा आएको एक वर्षपछि शान्त स्वभावको बनिहाल्छ। त्यसैले विद्वानहरूले, ज्ञानीहरूले पशुलाई हेरेपछि उसको घरको लक्षण बुझिहाल्छन् र यी कुराहरूलाई सर्वप्रथम लिनुपर्दछ। अनि नारीहरूले हत्यामा कहिले पनि ध्यान दिनु हुँदैन। मांसाहारी नबन्ने भनेकै नारीले हो। कुरो बुझ्नुभयो? अब यहाँ त देवीको नाममा बलि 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 भनेर दिने गरेको हुन्छ। धर्मशास्त्रले के भन्छ? बलिम कृत्वा पशुम हत्वा कृत्वा रुधिर कर्दमात् यदि च गम्यते स्वर्ग नरके केन गम्यते। यज्ञमा बोका काटेर स्वर्ग जाइन्छ भने आफ्नै बुवा आमालाई काटेपछि झनै स्वर्ग जाइएला। यज्ञमा बोका काटेर स्वर्ग जाइन्न, किनकि अनि बोका काटेपछि उसको प्रसादी कहिले हुँदैन। मार्नु धर्म हुँदैन, मुर्दाको प्रसादी हुँदैन। यो वैदिक वाङ्मयको कुरा हो। बोका मरेपछि पनि मुर्दै हुने हो। मान्छे मरेपछि फाल्ने ठाउँलाई के भन्छन्? मसान घाट। अनि मत्स्य पशुर्मांस द्विजातीनां बलिस्तथा धूर्तैः प्रवर्तितो लोके नैतद् वेदेषु कथ्यते। सुरापान गर्नु, माछा खानु, मासु खानु, पशुको हत्या गर्नु भनेको शरीर तोषण गर्नेवाला, आत्मपोषण गर्नेवाला ती ब्राह्मण आदि जातिले बनाएको धूर्तैः प्रवर्तितो लोके, धूर्तहरूले चलाएको चलन हो। वेदेषु नैतद् कथ्यते, वेदले यिनी कुराहरूलाई भनेको छैन। अनि तपाईँहरूले सप्तशती सबै ब्राह्मणले पढेको छ। सप्तशतीको वैकृतिक रहस्यको सुब्बा होमनाथ नाम गरेका व्यक्तिले लेखेको सप्तशतीको वैकृतिक रहस्यको 14औं श्लोक हेर्नु। बलि त गर्नु तर विप्रवर्ज्य मयोरिता, ब्राह्मण वर्गले छोडेर त गर्न पनि सकिन्छ भनिन्छ। यिनै सप्तशतीको किताबमा पनि। अब हाम्रो गुरुहरूले तपाईँहरूलाई के सुनाउनुहुन्छ? यो सप्तशतीमा त बलि नगरी हुँदैन भन्ने। तर सप्तशतीमा राजा सुरथसँग पनि एउटा राँगा बोका थियो होला, समाधि वैश्यसँग पनि एउटा राँगा बोका थियो होला, तर न त राजा सुरथले बलिदान दिएको छ, न त राजा के अरे समाधि वैश्यले बलिदान दिएको छ, न राजा सुरथले बलिदान दिएको छ। त्यहाँ कहीँ पनि बलिदान छैन। अनि बिहार र नेपालमा चल्ने सप्तशतीमा मात्र तपाईँहरूले के पाउनुहुन्छ? बलिका प्रथा पाउनुहुन्छ। सप्तशतीको 13 अध्यायमा बलिको कहीँ पनि विधान छैन। बिहार र नेपालमा चल्नेवाला किताबमा यो कुरा पाउनुहुन्छ, अरू कुनै सप्तशतीमा पनि यो कुरा पाउनुहुन्न। अनि उनीहरूको अगाडि पछाडि लेखेका कुराहरू पाउनुहुन्छ। त्यसैले आमा भनेको सन्तानको रगत कहिले पनि पिउनुहुन्न। र मैले बलि नगर्नुहोस् भन्न खोजेको पनि होइन, हामी बलि बन्द गराउनेवाला कोही मान्छे पनि होइन। हामीले भएको वस्तुलाई यथास्थितिमा भनिदिएको हो।
आमा भनेको त सन्तानको रगत कहिल्यै खान सक्दैन। आमालाई त सन्तानप्रति दया आउँछ। अब बिचरा बोको राँगो यिनी बिचराहरूले के बिगारेको छन् तपाईँको?
दुर्गा देवी भगवती शक्ति माता किन खान्थिन् देवीले सन्तानको? दुर्गा देवी भगवती शक्ति माता किन खान्थिन् देवीले सन्तानको? दुर्गा देवी भगवती शक्ति माता किन खान्थिन् देवीले सन्तानको? दुर्गा देवी भगवती शक्ति माता किन खान्थिन् देवीले सन्तानको? भन किन खान्थिन् देवीले सन्तानको? आज किन खान्थिन् देवीले सन्तानको? दुर्गा देवी भगवती शक्ति माता किन खान्थिन् देवीले सन्तानको? दुर्गा देवी भगवती शक्ति माता किन खान्थिन् देवीले सन्तानको? दुर्गा देवी भगवती शक्ति माता किन खान्थिन् देवीले सन्तानको? आज किन खान्थिन् देवीले सन्तानको? हेर किन खान्थिन् देवीले सन्तानको?
बजे हिजो अस्ति मान्छेहरू किन देखिनुबाट यति आउनुहुन्थ्यो? यसको मतलब समितिले पनि मान्छे लुकाउनै खोजिया रहेछ, गाउँको पनि लुक्नै खोजिया रहेछन्। अब भोलि गन्ध भगवानको।
प्रमाणपत्र लिनलाई गुरुज्यू समक्ष गइदिनु होला र आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चाहिँ हाम्रा दानदाता हुनुहुन्छ जगन्नाथ जोशी। जगन्नाथ जोशीले 1105 रुपियाँ दिनुभएको छ। उहाँलाई प्रमाणपत्र प्रदान गरिदिन, प्रमाणपत्र ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, बुहारी, देवी बुहारीले गइदिनु पर्यो, हार्दिक अनुरोध गर्छु। त्यसै गरेर अर्का व्यक्ति दानदाता गइदिनु हुन अनुरोध गर्छु। उहाँलाई टीकाकरण गरिदिनु होला। गुरुजी, टीका मात्रै, टीका र फोटो। उपस्थित हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने, हुनुहुन्न भने भानिजलाई म चाहिँ यो प्रमाणपत्र ग्रहण गरिदिन हुन अनुरोध गर्छु। खेमराज भानिजलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरेर हाम्रो चाहिँ लालबहादुर महत दाजुबाट चाहिँ धनगढी, उहाँ चाहिँ 11 भेट देवपुर निवासी हुनुहुन्छ, उहाँबाट 505 रुपियाँ र उहाँलाई चाहिँ यो रसिद।
सीते। के आवाज यहाँसम्म पुगेन? हर हर महादेव भन्न पर्यो, यो नामले काम गरेन। ओम नमः पार्वती पते, ओम नमः पार्वती पते। शिवजीको नाम नआएसम्म जोस आउँदैन रहेछ नि त यहाँहरूलाई। ओम नमः पार्वती पते। ल, बल्ल शिवजीले चाहिँ नेपालीहरूलाई जोस दिने जस्तो देखियो, जोस जाँगर। फेरि यहाँहरूलाई म एउटा हत्या हिंसाको कथातिर लग्दैछु। एकजना भिल्लको घरमा एउटा नारीको जन्म भयो। उनी जन्मबाटै दयालु, पवित्र, कसैको हत्या गर्न हुन्न, हिंसा गर्न हुन्न, गाली गर्न हुन्न, गलौज गर्न हुन्न भनिन्छ। किनकि गालीलाई संस्कृत भाषामा श्राप भन्दछ। अनि एउटा श्राप माने पिउने पदार्थ दारू। अब विचार गर्नुहोस्, यी दुईटै श्राप हुन्। दारू र गालीमा कुनै अन्तर हुँदैन।
हरे राम गर्छु भजन, रामकै गर्छु ध्यान, रामकै गर्छु भजन। कै गर्छु ध्यान, रामकै गर्छु भजन। रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, भजन, रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, रामकै गर्छु ध्यान, रामकै गर्छु भजन। भजन, रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, भजन, रामकै गर्छु ध्यान, रामकै गर्छु भजन। रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, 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 भजन। हरे राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने। हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। नाच।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने, आहा जिन्दगीको भर छैन कहिले मर्ने, हेर जिन्दगीको भर छैन कहिले मर्ने, हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने, जिन्दगीको भर छैन कहिले मर्ने, हेर जिन्दगीको भर छैन कहिले मर्ने।
ए तरिन्छ ल हेर ओ नाच। आहा।
कति पाप कति पाप गर्यौँ कति धर्म गरिन्छ राम राम जप तरे, कति पाप गर्यौँ कति धर्म गरिन्छ राम राम जप, कति पाप गर्यौँ कति धर्म गरिन्छ राम राम जप तरिन्छ। हरि बोल। ल है, हेर त कति रमाइलो। आहा, कति पाप गर्यौँ कति धर्म गरिन्छ राम राम जप तरे, कति पाप गर्यौँ कति धर्म गरिन्छ राम राम जप तरे, कति पाप गर्यौँ कति धर्म गरिन्छ राम राम जप तरे, कति पाप गर्यौँ कति धर्म गरिन्छ राम राम जप तरे, हे तरिन्छ।
बोलो शिव शंकर भगवानको। अब नबोल्ने भनेको फेरि झाँकी रहेछ, के गरौँ? आज भगवान शिवजीको प्रलयकालीन ताण्डव नृत्य हेरि।
जटाटवीगलज्ज्वलत्धनञ्जय स्फुलिङ्गभानि पीतपञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालुमस्तु नः।
करालभालपट्टिका धगद्धगद्धगज्ज्वलद्धनञ्जयाहुतिकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्रचित्रपत्रक प्रकल्पनैकशिल्पिनी त्रिलोचने रति।
नवीन
निरुद्धरुद्धरस्फुरद्गहुनिशीथिनीतमः प्रबन्धबद्धकन्धरः निलिम्पनिर्झरीधरस्तनोतु कीर्तिसुन्दरः कलानिधानबन्धुरः श्रियं जगद्धुरन्धरः।
प्रफुल्लनीलपङ्कजप्रपञ्चकालिमप्रभावलम्बिकण्ठकन्दलीरुचिप्रबद्धकन्धर स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्तकच्छिदं तमन्तक
कान्तकं तमन्तकान्तकं भजे।
जयत्वदभ्रविभ्रम भ्रमद्भुजङ्गमश्वसद्विनिर्गमक्रमस्फुरत्करालभालहव्यवाढ्यनिधिनिधिनिध्वनन् मृदङ्गतुङ्गमङ्गलध्वनिक्रम प्रवर्तित प्रचण्डताण्डव।
विचित्रतल्पयो भुजङ्गमौक्तिकस्त्रजो गरिष्ठरत्नलोश्चयो सुहृद्पक्षपक्षयो तुषारबिन्दुचक्षुषो प्रजामही महेन्द्रयो समप्रवाह वृत्तिका कदा सदा शिवं भजे।
कदा निलिम्पनिर्झरी निकुञ्जकोटरे वसन् विमुक्तदुर्मति सदा शिरस्तमञ्जलिं वहन् विलोललोललोचनोललामभाललग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवा।
इदं हि नित्यमेव मुक्तिमुक्तमुक्ततं स्वतं पठन् स्मरन् ब्रुवन् नरो।
धराधरेन्द्रनन्दिनी विलासबन्धुबन्धुरस्फुरद्दिगन्तसन्तति प्रमोदमान मानसे कृपाकटाक्षधोरणी निरुद्धदुर्धरापति क्वचित् दिगम्बरे।
लताभुजङ्गपिङ्गलस्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दीपभूमुखे मदान्ध सिन्धुरस्फुरत्वगुप्तरी मद्भुतं बिभर्तु भूतभर्तरी।
सहस्रलोचन प्रवृत्य शेषलेखशेखर प्रसूनधूलिधोरणी विधूसराग्रिपीठभूभुजङ्गराजमालया निबद्धजाटजूटकः प्रियै चिराय जायतं चकोरबन्धुशेखर।
ललाट चत्तरज्वल धनञ्जय स्फुलिङ्गभानि पीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालुमस्तु नः।
करालभालपट्टिका धगद्धगद्धगज्ज्वल धनञ्जयाहुतिकृत प्रचण्ड।
नवीन मेघमण्डली निरुद्धरुद्धरस्फुरद्गहूनिशीथिनीतमः प्रबन्धबद्धकन्धरः निलिम्पनिर्झरीधरस्तनोतु कीर्तिसुन्दरः कलानिधानबन्धुरः श्रियं जगद्धुरन्धरः।